Guys, welcome back to my YouTube channel. It's me, Ema, and if you guys are new here, then watch my video till the end, and if you like my video, please do subscribe. So today I'm making this video to show you how to make delicious chicken thukpa. So I have already bought all the ingredients, सबै सामानहरू किनिसकेँ, and I'll show you step by step how to make it. Okay, green chilli, and this is green, के भन्छ यसलाई अब इङ्ग्लिसबाट, okay, I don't know, यो हरियो लसुन and peas, carrot, bell pepper, okay, and main त यो हो, अनि त्यसपछि यो थुक्पा एन्ड चिकन। ओके, म सबै यिनीहरूलाई चाहिँ धोएर काट्छु अनि हजुरहरूलाई देखाउँछु है त। थुक्पा उमाल्नको लागि चाहिँ पानी भर्दैछु म, अनि यो चाहिँ डाइरेक्ट वाटर, किनकि अब उमाल्ने त हो, अनि पानी हेर्न सक्नुहुन्छ सफा नै छ। मैले चाहिँ के अरे थुक्पा उमाल्न चाहिँ ग्यास बसालिसकेको छु, अनि अब चाहिँ म यिनीहरू काट्छु।
काट्दैछु म चाहिँ। मैले चाहिँ हिजो पनि थुक्पा बनाएको थिएँ, तर मलाई आज नै खानु मन लाग्यो। यो चाहिँ बोडोबाट ल्याएको थुक्पा हो। यसरी काट्ने मसिनो बनाउनु सकेसम्म है, यस्तो है, यस्तो मसिनो है, यस्तो। I think यति नै हाल्दा ठिक हुन्छ, किनकि धेरै त अब यति त हाल्दैन, ठिकै छ, नहुन्छ। क्यारेट्स खायो भने चाहिँ कपाल राम्रो हुन्छ नि, सो खाँदैछु म चाहिँ मुखमा क्यारेट्स हालेर। यति मिठो मिठो कुरा हालेपछि त अफकोर्स मिठो भइहाल्छ नि है, तर अब खानेकुरा हालेर मात्र भएन, कति हाल्नु पऱ्यो, कति जेलसम्म, कति टाइमसम्म पकाउने, that also matters. अलिक ठुल्ठुलो राख्नुपर्छ कि, किन भनेर अब चाहिँ पाकेपछि त उस हुन्छ नि। अब चाहिँ म यो के लाउँछु, ए मिठो हुन्छ हालेपछि। यो त म धुँदिनँ, किनकि धुनु जरुरी छैन। यदि किरा छ भने मात्रै धुँदा हुन्छ, नत्र नधुँदा हुन्छ। कहाँबाट आउँछ त फोहोर होइन, झन् उल्टै धाराको पानीले धोयो भने चाहिँ झनै फोहोर हुन्छ होला। I mean मैले भन्न खोजेको चाहिँ अलरेडी सफा नै छ, झन् फोहोर लाग्छ कि भनेर। ओके, वाटएभर। म चाहिँ खासै यस्तो जागरीले मान्छे त होइन, त्यही नै हो। धेरै पनि त मैले भिडियो नहालेको, बनाएर खाइरहन्छु, यस्तो चाउचाउहरू खान्छु, के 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 बनाएर खान्छु, तर मलाई भिडियो बनाउनै मन लाग्दैन कि आजकल के भयो। धेरै दिन भयो नि त भिडियो नबनाएको, अनि आज चाहिँ बनाइदिउँ भनेर खाएको सबै के हाल्नु जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
यो अल सबै मैले काटेर रेडी पारिसकेँ। मैले कराई बसालेँ, पहिला मासु फ्राई गर्नु पऱ्यो नि त, अनि भेजिसहरू फ्राई गर्नु पऱ्यो, अनि झोल हाल्नु पऱ्यो। सो सुरुमा चाहिँ हामीले यसरी कराई बसाल्ने होइन, कराई बसाल्नु त सिकाउनु पर्दैन होला I think. अनि तेल चाहिँ यति हाल्नुपर्छ। अब थुक्पा कति पकाउने हो त्यही अनुसारको तेल हाल्नुपर्छ। मैले चाहिँ थुक्पा थोरै, I mean थोरै भन्दा ठिक्कको पकाउनु लगाएको छु। एक कराईको लागि चाहिँ यति भए हुन्छ। अब तपाईँहरूले भेज थुक्पा बनाउन सक्नुहुन्छ, चिकनै चाहिन्छ भने छैन। अनि पानी यसरी बबल्स आउन थालिसकेपछि हामीले चाहिँ थुक्पा हाल्नुपर्छ। सो म चाहिँ थुक्पा हाल्न जाँदैछु। यति जिरा लिने अनि यहाँ पड्काउने, अनि जिरा सँगसँगै प्याज हाल्ने, अनि हल्का यस्तो ब्राउन ब्राउन अब चलाउनु पऱ्यो, डाडु खोइ डाडु खोइ। अनि यसलाई अब यसरी चलाउने होइन, चलाउने, हल्का ब्राउन हुन दिनुपर्छ यसलाई। अब यत्तिको भइसकेपछि अब मासु हालिदिने यसरी नडराइकन। बेसार यति लिने अनि यहाँ हालिदिने।
अनि त्यसपछि यसलाई चलाउनु पर्छ। सबै भेजिसहरू हालेर होइन, अब यसरी मोल्ने। हल्का डढाए जस्तो छ तर छैन छैन, भेजिस नै यति धेरै भएछ, तर केही पनि हुन्न, झन् जति धेरै भेजिस भयो त्यति मिठो है। अब यसमा के गर्नुपर्छ भन्दाखेरि थोरै मैले मिट मसला नै हालेँ, किनकि आज चिकन थुक्पा हो नि त। अनि चिकन मसला, यो गरम मसला, अनि यो बेसार होइन, त्यसपछि नुन, यति। अनि पुगेन भने नुन चाहिँ थप्नुपर्छ। अब यसलाई यसरी चलाउने होइन। अनि के बिर्स्यो होला भनेको त मैले गोलभेडा, अब गोलभेडा नै हाल्नुपर्छ। अनि यो मसला नि हाल्ने। यसमा चाहिँ के के छ भन्दाखेरि यो लसुन छ, अनि त्यसपछि टिमुर छ, अनि नुन, त्यति नै हो। मैले चाहिँ यसमा थोरै मसरुम पनि एड गरेँ, किनकि बिहानको थियो नि त बाँकी रहेको। अनि यता चाहिँ अब यो पाक्न लागिसकेको छ। त्यसपछि चाहिँ पानी हाल्नुपर्छ। अब थुक्पा भने झोल हाल्ने हो नि त, अनि झोल हाल्नु पानी अझ पुगेन, अब म फेरि पानी ल्याउँछु। ओके, चाउमिन चाहिँ मैले चाहिँ अब छानिसकेको छु। अब यहाँ पानी यस्तो उम्लिएर म यसलाई हाल्छु। कति यति त खान्छ मलाई। तातो हो, आऊ तातो भयो कि लास्टै। हेर्नु सक्नुहुन्छ, लुकिङ सो यम्मी। अनि अझ बढी डिलिसियस बनाउनको लागि चाहिँ मैले टेस्टिङ पाउडर थोरै हाल्दैछु। अब यसलाई म चलाउँछु।